यतिखेर नेपालको नयाँ नक्सा 335 वर्ग किलोमिटर क्षेत्रफल सहितको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समाविष्ट राष्ट्रिय नक्सा प्राप्त गरेसँगै छिमेकी मुलुक भारतले कुदृष्टि लगाइसकेका छन् र यसै क्रममा धेरैजना सेलिब्रेटीहरूले आफआफ्नो तर्फबाट बोलिरहेकै बेला यतिखेर सबैजनाको मनमुटुमा बस्न सफल नायिका, निर्मात्री तथा समाजसेवी श्वेता खड्काले पनि आफ्नो यस जल्दो बल्दो विषयमा अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। आज हामीले यो भिडियो यही सेरोफेरोमा रहेर तयार पारेका छौँ। सबैभन्दा पहिला त कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूले हाम्रो च्यानल नेपाल पर्दा सब्सक्राइब गर्नु भएको छैन भने यस्तै यस्तै अपडेट्सहरूको लागि हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालको जारी नयाँ नक्सा र छिमेकी मुलुक भारतसँगको पछिल्लो विवादबारे थुप्रै नेपाली सेलिब्रेटीले आफ्नो आफ्नो अभिव्यक्ति राखिरहेका छन्। नायिका, निर्मात्री तथा समाजसेवी श्वेता खड्काले पनि यो जल्दो बल्दो विषयमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। बिहिबार फेसबुकमा लामो स्ट्याटस लेख्दै श्वेताले आफ्नो भनाई राखेकी हुन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेख्छिन्: 2 दिन अगाडि हामीले 335 वर्ग किलोमिटर क्षेत्रफल सहितको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समाविष्ट राष्ट्रिय नक्सा प्राप्त गर्यौं। छिमेकीको कुदृष्टिको शिकार भएको हाम्रो माटोलाई हाम्रो नक्साभित्र समेट्न सक्ने साहस गरेकोमा म सर्वप्रथम नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सारा संसार नै कोरोनाको सङ्कटमा जुधिरहेको मौका छोपेर नेपाली भूमि हुँदै मानसरोवर पुग्ने बाटोको उद्घाटन गरी नेपालको सार्वभौमतामाथि धावा बोल्ने छिमेकी भनाउँदाको कुचेष्टालाई नेपाल सरकारले जारी गरेको नयाँ नक्सा मार्फत एउटा नराम्रो झापट हान्न सफल भएको छ। यो झापटलाई हामी सबै नेपालीहरूले ताली बजाएर अनुमोदन गरिसक्यौं। 3.25 करोड नेपालीहरूले अनुमोदन गरेको यो झापटले छिमेकीको दाहिने गाला नराम्ररी चट्किसकेको छ भन्ने खबर छिमेकीकै मिडियाहरूले पोखिरहेको आर्तनादबाट प्रष्ट हुन्छ। अत नेपाल सरकारले निकै ठुलो आँट र साहस गरेर हाम्रो अतिक्रमित भूमिलाई नेपालको नक्सामा समाहित गर्नुलाई सफलताको एउटा कडी भनेर मान्न सकिन्छ, तर पूर्ण सफलता भने मान्न सकिन्न। अतिक्रमित हाम्रो भूमिलाई देशको नक्साभित्र समाहित गर्दैमा हामी खुसी भइहाल्नुपर्ने अवस्था पनि देख्दिन, किनकि हाम्रो नक्सामा समेटिएको हाम्रो भूमिलाई निर्बाध रूपमा प्रयोग गर्न पाउनु अबको हाम्रो अर्को चुनौती हो। हामीले खपत गर्ने दैनिक उपभोग्य सामग्री मध्ये 70% सामग्री भारतीय बजारबाट नै आयात हुने भएकोले भारतले हाम्रो आँट, साहस र हिम्मतलाई टुटाउन नाकाबन्दीको घोषणा नगर्ला भन्न सकिन्न, किनकि 2072 सालको भूकम्पको कष्टकर घडीमा समेत हाम्रो छिमेकीले हामीलाई अघोषित नाकाबन्दीको अनुभव दिलाइसकेका छन्। भारतले हामीलाई देखाउन सक्ने डर, धाक वा धम्की भनेको एउटै हो, उपभोग्य सामग्री निर्यातमा रोक। भारतको यो धम्कीलाई लत्याउन सक्ने हाम्रो प्रमुख शस्त्र र अस्त्र भनेको नै हाम्रो आत्मविश्वास हो। अन्त यदि भारतले हामीलाई नाकाबन्दीको फर्मुला प्रयोग गर्ने अवस्था आयो भने यसका लागि हामी सम्पूर्ण नेपालीहरू मानसिक रूपमा तयार छौँ त? भोलि ग्यास, डिजेल र पेट्रोल नपाइन सक्छ, चामलको अभाव हुन सक्छ, अदुवा, प्याज र लसुन नभित्रिन सक्छ अनि चिनी नपाइन सक्छ। यस्तो अवस्थामा आएको खण्डमा हामी के गर्न तयार छौँ? के हामी ग्यासको सट्टा गुइठो बाल्न तयार छौँ? पेट्रोलको अभावमा गाडी चल्न सक्दैन, पैदल हिँडेर यात्रा तय गर्न तयार छौँ? चामलको अभावमा भात खान नपाइयाल भोक भोकै मर्न तयार छौँ? अदुवा, लसुन र प्याज बिनाको खल्लो खोले खान तयार छौँ कि छैनौँ? मधुमेहलाई बढुवा दिने चिनीयुक्त चिया छोड्न तयार छौँ त? यी यावत प्रश्नहरू हाम्रा लागि हुन्।
यी प्रश्नको जवाफमा म तयार छु भन्ने हिम्मतिलो जवाफ जबसम्म आउँदैन तबसम्म कालापानी, लिपुलेक र लिम्पियाधुराले देशको नक्सा भित्रबाट हामीलाई गिज्याइरहेको हुनेछ र भनिरहेको हुनेछ, धिक्कार छ तिमीहरूको राष्ट्रवाद। मैले यी शब्दहरू लेखिरहँदा यतिखेर भारतीय मिडियाले नेपाल र नेपालीहरूको स्वाधीनतामाथि थर्ड क्लासको टिप्पणीहरू गरिरहेका छन्। यी यस्ता टिप्पणीहरूले म भित्र आक्रोशको रक्त सञ्चार भइरहेको छ। तर भगवान गौतम बुद्धको धरतीमा जन्मिएकी म नेपाली चेलीले संवाद, शान्ति र सौहार्द व्यवहारमा विश्वास गर्ने गरेकी छु। मलाई थाहा छ, बम र बारुदको विस्फोटले गरेको युद्धभन्दा मन र मस्तिष्कको सम्मिश्रणले लडेको युद्ध सफल हुन्छ। अत हामी सबैले संयमित हुँदै हाम्रो राष्ट्रिय स्वाधीनतालाई जोगाउनु छ। हामीले हाम्रो भावी पुस्तालाई च्यातिएको नेपाल होइन, सग्लो नेपाल दिनु छ। अधुरो, अपुरो र अधकल्चो नेपाल होइन, सिङ्गो नेपाल दिनु छ। लोलाएको, सेलाएको र झोक्र्याएको नेपाल होइन, कलकलाएको, फुलेको र फलेको नेपाल दिनु छ। यसर्थ आउनुस्, हामी समस्त नेपालीहरू एक ढिक्का हौँ। काङ्ग्रेस र कम्युनिस्टको सोच त्यागौँ, जातीय सङ्कीर्णतालाई भुलौँ, धार्मिक पर्खाललाई भत्काइदेऊ। हाम्रो एकता नै हाम्रो लागि सबैभन्दा ठूलो आणविक क्षेप्यास्त्र हो। आउनुहोस्, हामी एकाकार हौँ, गोलबद्ध हौँ अनि एकै स्वर र लयमा गाउँ। माछी मार्न जाउन दाजै कालापानीमा, छेकी बारी दुवाली महाकालीमा। जय नेपाल। उही नेपालकी छोरी र चेली श्वेता खड्का। हामीले यो सामग्री श्वेता खड्काको फेसबुक अकाउन्टबाट साभार गरेका हौँ। तपाईहरूलाई मनमा लागेको कुरा हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहुन विनम्र अनुरोधका साथै यतिन्जेल हाम्रो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरूका साथसाथै नयाँ नयाँ अपडेट्सको लागि हाम्रो च्यानल नेपाल पर्दा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।